Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले संसद विघटनको विषय राजनैतिक भएकाले यसमा अदालत प्रवेश गर्न नमिल्ने जिकिर गरेको छ। संसद विघटन सम्बन्धी रिटमा आइतबार महाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरी निर्वाचनमा जाने विषय नितान्त राजनैतिक विषय हो भन्दै राजनीतिक प्रश्न अदालत प्रवेश नगर्ने अभ्यास रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन हुने विषय संसदीय शासन व्यवस्थाको अन्तर्निहित मूल्य हो। राजनैतिक परिवेशको मूल्याङ्कनका आधारमा प्रधानमन्त्रीले लिने निर्णय राजनीतिक रूपमा नै आम जनताले मूल्याङ्कन गर्ने विषय हो। यो विषय न्याय निरूपण योग्यता मापदण्ड भित्र नपर्ने हुँदा प्रस्तुत रिट खारेज भागी छ। ओलीले यसअघि संसद विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले राजनैतिक विषय हो भनी उल्लेख गरेको पनि आफ्नो लिखित जवाफमा बताएका छन्। प्रधानमन्त्रीको लिखित जवाफमा भनिएको छ, प्रतिनिधि सभा विघटन सम्बन्धी पहिलो रिट 2051 सालको रिट नम्बर 2304 मा सम्मानित सर्वोच्च अदालतले भनेको छ, प्रधानमन्त्रीले राजनीतिक कारण देखाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको देखिने भएकाले सो राजनैतिक कारणको उचित औचित्य वा पर्याप्तताको क्षेत्रभित्र अदालत प्रवेश गरी शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम मूल्याङ्कन गर्न मिल्ने देखिन्न। संसद विघटन विरुद्ध 2059 सालमा परेको रिटमा पनि सर्वोच्चले संसद विघटन गरी नयाँ निर्वाचनद्वारा जनादेश प्राप्त गर्न जाने र त्यसको औचित्य सार्वभौम जनताले जाँच्ने भनी फैसला गरेको पनि ओलीले उल्लेख गरेका छन्। अहिले वैकल्पिक सरकारको सम्भावनासम्म नभएको र सरकार सञ्चालनको वैधानिक अधिकारलाई गैर संवैधानिक तवरले निरन्तर अवरोध भई काम गर्न नदिएको अवस्था भएकाले संसद विघटन गर्ने बाध्यात्मक परिस्थिति आइपरेको ओलीले जिकिर गरेका छन्। ओलीले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार संसदीय प्रणालीको मूलभूत विशेषता भएको पनि बताएका छन्। यो विशेषता बेगर संविधानको धारा 74 क्रियाशील हुन सक्दैन। त्यसैगरी धारा 85 ले प्रतिनिधि सभा अगावै विघटन हुन सक्ने व्यवस्था गरेको छ। ओलीले भनेका छन्, धारा 74 मा मुलुकको शासकीय स्वरूप सम्बन्धी व्यवस्था छ, जसमा भनिएको छ, नेपालको शासकीय स्वरूप बहुदलवादमा आधारित नेपालको शासकीय स्वरूपमा बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हुनेछ। ओलीले आफ्नो लिखित जवाफमा यो धारा उल्लेख गरेर संसद विघटन गर्दा संसदीय प्रणालीकै अङ्ग भएको दावी गरेका छन्। ओलीले संवैधानिक सरकारलाई अवैधानिक बाटोबाट स्वार्थपरक रूपमा परिचालन गर्ने लोकतान्त्रिक प्रपञ्चलाई असफल बनाउनु आफ्नो संवैधानिक कर्तृत्व भएको जिकिर गरेका छन्। उनले लोकतन्त्रमा जनताको अभिमत प्राप्त गर्न जाने लोकतान्त्रिक पद्धतिको विरुद्धमा उभिने हक कसैसँग नहुने पनि बताएका छन्। कुनै पनि लोकतान्त्रिक शासन व्यवस्थामा निर्वाचनका लागि जनता समक्ष जाने विषय सहज, स्वाभाविक र जायज हुन्छ भन्न विषयमा कसैको पनि विमति हुन सक्दैन, उनले भनेका छन्। ओलीले आफूलाई काम गर्न अप्ठ्यारो परेकाले संसद विघटन गर्नुपर्ने बाध्यता आइलागेको पनि जिकिर गर्दै आएका छन्। अदालतमा बुझाएको लिखितम जवाफमा उक्त कुरा भनेका छन्।